नमस्कार, ज्याेतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ग्रहगोचरमा मेष राशिका लागि नयाँ वर्ष विक्रम सम्वत 2077 साल कस्तो रहनेछ, नयाँ वर्ष के कस्ता कार्यका निम्ति लाभदायी रहनेछ, यसैगरी आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन आदि कार्य नयाँ वर्षमा के कस्ता रहनेछन्, कस्ता वस्तुबाट लाभ र हानि हुने देखिन्छ, समग्र पक्षको ग्रहगोचरीय विश्लेषण सहित मेष राशिको वार्षिक राशिफल आजको प्रस्तुतिमा रहनेछ। मेष राशिको कार्यक्षेत्र के कस्तो रहनेछ त, कर्मक्षेत्रमा के कस्तो प्रभाव रहनेछ, यसको बारेमा चर्चा गरौं। वर्षारम्भ कुण्डलीमा राशि स्वामी मंगल कर्मस्थानमा निवास गरेका छन्। यसैगरी बृहस्पतिले कर्म, धर्म एवं पुनः कर्मभावको परिक्रमा गर्नेछन्। शनि पनि कर्म एवं धर्मभावमा चलायमान भइरहनेछन्, जसले गर्दा वर्षको अधिक समय कार्यक्षेत्रमा व्यस्तताका साथ व्यतीत हुने देखिन्छ। पराक्रम भावमा रहेको राहुले कार्यक्षेत्रमा सहयोग गर्नेछ। यो वर्ष कार्यक्षेत्रमा पदोन्नतिका अवसर पनि प्राप्त हुनेछन्। कार्यमा नतारिनु नै उचित हुने देखिन्छ। यसैगरी न्यायिक क्षेत्र पनि नयाँ वर्ष 2077 सालमा सबल रहनेछ। बृहस्पति एवं शनिको चलायमान अवस्थाले गर्दा स्थान परिवर्तनका योग पनि बनाएका छन्। धातुजन्य वस्तुको कार्यक्षेत्र यो वर्ष उन्नत रहनेछ। मंगलको प्रभावले अग्निकारक वस्तुका साथै मेसिनरी सामानबाट पनि विशेष लाभ हुने देखिन्छ। कार्य योजनामा पनि सफलता मिल्नेछ। जोखिमयुक्त कार्यमा अघि नबढ्नु नै उचित हुनेछ। बुद्धि पक्षको प्रयोगका साथै स्थिर चित्तका साथ गरिएको कार्य फलदायी रहनेछ। अब चर्चा गरौं मेष राशिको आर्थिक क्षेत्र के कस्तो रहनेछ नयाँ वर्षमा। वर्षारम्भ कुण्डलीमा धनस्थानमा निवास गरेका शुक्रले मूलधनलाई वृद्धि गराउनेछन्। कल कारखानाको लगानी प्रतिफलदायी रहनेछ। विशेष गरी रेशमी मुलायम वस्तुका साथसाथै कागजी क्षेत्रको लगानी नयाँ वर्षमा उन्नत रहने देखिन्छ। आमदानीका स्रोत बढ्नुका साथसाथै लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछन्। शेयर लगानी पनि प्रतिफलदायी रहनेछ। कृषि क्षेत्र पनि मेष राशिका लागि उन्नत नै रहनेछ। पशु चौपायाबाट लाभ रहनुका साथसाथै अन्न बालीमा पनि वृद्धि हुनेछ। विशेष गरी रसजन्य फलफूलको व्यवसाय विशेष लाभदायी रहने देखिन्छ। असोज महिनापछि धनस्थानमा राहुको निवासले आर्थिक अस्थिरता भने निम्त्याउन सक्नेछ। निरन्तरको कार्य लगावले सफलता मिल्ने देखिन्छ। पुष्प व्यवसायका निम्ति पनि नयाँ वर्ष सुखद नै रहनेछ। औद्योगिक क्षेत्रका साथसाथै कल कारखानामा गरिएको लगानी पनि प्रतिफलदायी रहनेछ। कार्यक्षेत्रमा अडिग र स्थिर चित्तले गरिएको लगानी फलदायी रहनेछ। अब चर्चा गरौं मेष राशिका लागि शैक्षिक क्षेत्र कस्तो रहनेछ त। मेष राशिका लागि अध्ययन अध्यापनको क्षेत्र नयाँ वर्ष 2077 सालमा सफल रहनेछ। खोज अनुसन्धानकर्ताका निम्ति पनि यो वर्ष सुखद नै रहनेछ। वर्षारम्भ कुण्डलीमा मंगलको दृष्टि विद्याभावमा रहेकाले प्राविधिक क्षेत्रको अध्ययन सबल बन्नेछ। विज्ञान एवं प्रविधिको ज्ञान गर्नेका निम्ति पनि वर्ष लाभदायी रहने देखिन्छ। व्यावसायिक तालिमका साथसाथै सिप आर्जन गर्नेका निम्ति पनि नयाँ वर्ष सफल रहनेछ। मेहनतको पूर्णतः प्रतिफल प्राप्त हुनेछ। कला एवं वाणिज्य शास्त्रको अध्ययन अध्यापन पनि यो वर्ष फलदायी रहनेछ। अब चर्चा गरौं मेष राशिको वैदेशिक क्षेत्रका साथसाथै यात्राको के कस्ता योगहरू रहेका छन् त। मेष राशिका लागि नयाँ वर्ष 2077 साल वैदेशिक यात्राका दृष्टिले पनि सफल रहनेछ। अध्ययन परिभ्रमणका विशेष अवसर मिल्नेछन्। धार्मिक एवं प्राकृतिक परिभ्रमणमा पनि केही समय खर्च हुने देखिन्छ। वैदेशिक क्षेत्रमा गरिएको लगानी लाभदायी रहनेछ। वर्षको पूर्वार्धमा केतुको प्रभावले स्थान परिवर्तनका योग बनाएका छन्। वैदेशिक यात्राका दृष्टिले वर्षको उत्तरार्ध विशेष लाभदायी रहने देखिन्छ। कार्यक्षेत्रमा संघर्ष गर्नु परे पनि सफलता तपाईंकै हातमा रहनेछ। मित्रजनप्रति पूर्ण भरोसा भने नगर्नु नै उचित हुनेछ। श्रावणदेखि कार्तिक महिनासम्म बृहस्पति स्वगृही भएर नवम स्थानमा रहनेछन्, जुन समय आर्थिक दृष्टिले उन्नत रहनेछ। नयाँ कार्य प्राप्तिका योग पनि देखिन्छन्। अब चर्चा गरौं मेष राशिको स्वास्थ्य के कस्तो रहनेछ त। मेष स्वास्थ्यका दृष्टिले मेष राशिका लागि नयाँ वर्ष 2077 साल मिश्रित फलदायी रहनेछ। वर्षको पूर्वार्ध स्वास्थ्यका दृष्टिले सबल देखिन्छ। असोज 25बाट केतुको निवास स्वास्थ्य भावमा रहने भएकाले केही प्रतिकूलताको सामना गर्नुपर्नेछ। खानपिनमा विशेष ध्यान दिनु उचित हुनेछ। विशेषतः वात प्रकृतिका विकार शरीरमा अधिक रहन सक्नेछन्। शीतकारक वस्तुबाट भने सजग रहनु नै उचित हुनेछ। हाड एवं नसामा पनि सामान्य समस्या रहन सक्नेछन्। स्वस्थ आहारका साथसाथै नियमित व्यायामले शरीर स्वस्थ रहने देखिन्छ। अब चर्चा गरौं मेष राशिको पारिवारिक राशिफल के कस्तो रहेको छ त। पारिवारिक दृष्टिले मेष राशिको नयाँ वर्ष सुखद नै रहने देखिन्छ। घर परिवारबाट साथ सहयोग प्राप्त हुनेछ। राहुको प्रभावले वैचारिक मतभेद रहे पनि जित तपाईंकै हातमा रहनेछ। मातृपितृ स्थान पनि सबल नै देखिन्छन्। सन्तान सुखका योग पनि रहेका छन्। आफन्त एवं इष्टमित्रसँग पनि सुमधुर सम्बन्ध कायम हुनेछ। परिवारमा मांगलिक कार्यका साथसाथै दाम्पत्य जीवन पनि सुखमय व्यतीत हुने पारिवारिक राशिफल रहेको छ। अब चर्चा गरौं मेष राशिको प्रेम प्रणयका दृष्टिले नयाँ वर्ष कस्तो रहनेछ त। मेष राशिका लागि प्रेम जीवन नयाँ वर्ष 2077 सालमा सफल रहनेछ। सम्बन्धमा प्रगाढता थपिनेछ। नयाँ प्रेम सम्बन्ध कायम गर्नेका निम्ति पनि सुखद रहनेछ। प्रेम प्रस्ताव प्राप्त हुनुका साथसाथै नयाँ योजनाका साथ प्रेम जीवन अघि बढ्ने देखिन्छ। एक आपसमा सरसहयोगका भावना बढ्नुका साथसाथै वैवाहिक जीवन पनि सुखमय रहनेछ। प्रेममा धैर्यता र समर्पण भने आवश्यक रहने देखिन्छ। सप्तम भावका मालिक शुक्र धनस्थानमा सग्री बनेर रहेकाले प्रेम जीवन फलीभूत रहनेछ। विशेष गरी वर्षको मध्य समय प्रेम प्रणयका निम्ति उन्नतिदायी रहनेछ। अब चर्चा गरौं मेष राशिको राजनीतिक क्षेत्र के कस्तो रहनेछ त 2077 सालमा। मेष राशिका लागि नयाँ वर्ष 2077 साल राजनीतिक दृष्टिले पनि सबल देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। असोज महिनासम्म राजनीतिको क्षेत्र चुनौतीपूर्ण भने रहन सक्ने देखिन्छ। सो पश्चातको समय प्रभावकारी रहनेछ। उच्च पद प्रतिष्ठा प्राप्तिका योग पनि रहेका छन्। समर्थकको मन जित्न सकिनेछ। सहकार्यमा अघि बढ्नु नै मेष राशिका लागि राजनीतिक क्षेत्र उचित हुने देखिन्छ। अध्यात्म एवं उपासनाका दृष्टिले मेष राशिको 2077 साल कस्तो रहनेछ त? मेष राशिका लागि नयाँ वर्ष आध्यात्मिक नै रहने देखिन्छ। धार्मिक कार्यमा विशेष अग्रसरता रहनेछ। वर्षारम्भ कुण्डलीमा केतु एवं बृहस्पतिको निवासले धार्मिक यात्राका योग पनि बनाएका छन्। भाग्य अभिवृद्धिका निम्ति दुर्गा भगवतीको उपासना यो वर्ष लाभदायी रहनेछ। यसैगरी कार्यक्षेत्रमा उन्नतिका निम्ति गणेशजीको आराधना पनि सुफलदायी रहनेछ। मेष राशिका लागि ग्रहगोचरीय राशिफल यति नै। यो ग्रहगोचरीय राशिफल हो। तपाईको जन्म कुण्डलीमा भएका ग्रहले थपघट प्रभाव पार्न सक्नेछन्। जन्म कुण्डलीमा ग्रह अनुकूल रहेको अवस्थामा भने प्रतिकूल भनिएका कुरा पनि अनुकूल रहन सक्नेछन्। अतः समग्र पक्षको विचारका निम्ति विशेषज्ञसँग सल्लाह लिई अघि बढ्नु उपयुक्त हुनेछ। अन्य राशिको वार्षिक राशिफलका लागि तल डिस्क्रिप्सनमा लिंक दिइएको छ। तपाईका लागि नयाँ वर्ष 2077 साल सुखद रहोस्। हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म ज्याेतिषाचार्य पनि बिदा हुन चाहन्छु। नमस्कार।
ज्याेतिषाचार्य ज्योतिखा बाधते तमन्।